तिनवटा माछा एकैचोटि पर्यो हैन। अनि खेल्दैछु, अझ यहाँ माथि जाने हो, खेल्दै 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 बल्ल सुरुवात छ हाम्रो।
फ्युचर अनलाइन बुर्तिबाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते, welcome back to सबैजनालाई मेरो नयाँ भ्लगमा चाहिँ स्वागत गर्दछु हैन। अब आज शनिबारको बसाइमा चाहिँ हाम्रो रमाइलो हुन्छ घरमा, जे होस् अब अलिकति घरका काम प्लस झारा प्लस अरू एक्स्ट्रा नुहाइ धुवाइ कपडा सपडा धोएर सुकाउने चाहिँ मेन प्रोग्राम चाहिँ त्यही हो। तर त्योभन्दा अलिकति फरक चाहिँ गर्न खोज्छु लास्टमा। अब यो काम त्यो काम भ्याइसके पछाडि आजको स्पेसल चाहिँ झारालै खाइदियो यार धेरै। अब झारा त बिहान गएको 12 बजे मात्र आएको होइन, 12 बजे कामसाम भ्याएर त्यहाँनिर बाटो फोरेर बाटोको सबै ढलानहरू फोरेर त्यहाँ पाइप बिछाएर त्यो खानेपानीको झारा थियो, अनि त्यसपछि त्यो खानेपानीको झारा सारा भ्याएर अनि आएर 12 बजे भात खाएँ। चिसो भएको थियो भात पनि, अब मिठो खासै भएन तर एक थाल त खाएँ खाना त होइन। खाइसकेर एकछिन रेस्ट गरेर त्यस पछाडि कपडा सपडा त धोइसके, धुन दिएको उसले कपडा धोएर नि भ्याइदिए होइन। त्यस पछाडि म चाहिँ बाँकी थियो जुत्ता धुन छ, जुत्ता चाहिँ धोएर सुकाएँ होइन। जुत्ता सत्ता दुईवटा जुत्ता धोएर सुकाएँ, अब मलाई आनन्द भयो। अनि त्यस पछाडि अब प्लानिङ गर्दैछु, भोक पोक नि लाग्न लागेको छ। अब त्यस पछाडि अब सरसफाइ यताउता अझै बाँकी छ, नुहाउन बाँकी छ। अनि फेरि आज यसो खोलातिर जाउँ कि भनेर सोचिरहेको छु। अनि खोलातिर चाहिँ के नजाने भन्दाखेरि त्यहाँ जाल थियो, जाल धेरै भयो नखेलेको, यसो एकछिन टाइम पास गर्न जाउँ कि भनेर सोचिरहेको छु। अब हेरौँ अब जान्छु कि जाँदैन, हेरिराख्नुहोस् कन्टिन्यू, थाहा पाइहाल्नुहुन्छ होइन। म चाहिँ रेडी सेडी भएँ। अब शिरदेखि पाउसम्म यस्तो छु। अब यहाँ यस्तै जान लागेको, त्यहाँ तलसम्म बाइकमा जाने, त्यहाँबाट बाइक राखेर अनि खोलामा गएर जाल हान्ने हो। त्यति जाल हान्न पनि जाने छैन, माछा मार्न पनि जाने छैन, तर हेरौँ रमाइलो मात्र गर्ने हो। अब मरेछ भने भाग्यमा यहाँ यसो माछा लेखेछ भने चाहिँ खाम्ला, होइन भने हरा है। यति बेला हामी चाहिँ बाइक पार्किङ गरेर अनि खोलाको छेउछेउ कुलोमा चाहिँ सर जाँदैछौँ दुईजना। आज दाजुभाइको भाग्य कति रहेछ भन्ने कुरा यहीँ थाहा हुन्छ। जिरो जिरो माछा लिएर आउने चाल नआओस् त्यही हो। तर मान्छे टन्नै छन् खोलामा। अनि कति मर्छ यहाँ। चौतारी पाक्न लागेको छ यार, यो चाहिँ चौतारी। यहाँ अस्ति डढेलो लागेर यहाँ तलसम्म भेटेछ। अनि यहाँबाट चाहिँ आगो तर्न नसकेर हिँडेछ होइन, पानी थियो नि त तल। अब चौतारी पाक्ने केटाकेटी हुँदाखेरि खोलैमा बास हुन्थ्यो। ऐसेलु पाकेछ यहाँ, यस्तो ऐसेलु पाकेछ। अब धेरै नपाए नि यस्ता यस्तै चित्त बुझाएर भए पनि जाने चाड आउला जस्तो छ। ल चौतारी अलि भएको ठाउँमा आयो, मिठो चाहिँ छैन खासै यार, त्यही खस्यो। मिठो मिठो रहेछ। जिब्रा फेरि कडा भन्छ क्या यस्तै। उहाँ चाहिँ अपरेटर हो त्यहाँ त्यो कुलोको।
बिजुली अपरेटर उहाँलाई टिपेर लिएर आएको मैले खोला खोला डुलाउन। यहाँ चाहिँ हाम्रो छोते दाउनहरू पुरा दुवाली दुवाली मार्न लाछन् सबै, नाङ्गेर भुटुङ्गे भएर पुरै दुवाली मार्दैछ। कस्तो गनाएको यार यो खेत जाल खेल्ने जस्तो त एउटा ठाउँ छैन होइन। यो त यहाँ रहेछ क्या। उता चाहिँ उसो उता रहेछ। कस्तो गनायो कि मरेको हो कि मारेको हो यहाँ, कस्तो गनायो यार। जाऊँ अलि माथि। ओके अब यो ओहो के हो यो? एक्स्ट्रा पानी यहाँबाट फाल्दिन रहेछ यो। अरू के होइन, धारो भएछ। यहाँ हामी खोलाको बिचमा बिचमा भन्नुमा उही यता छ यता पनि छ। अनि हिँडिरहेछौँ। अब माछा पाउला नपाउला आफ्नो ठाउँमा छ, तर चाहिँ हामी बाटो रहेछ नि त यार यहाँबाट, उयोमै बाटो रहेछ। ए हो परबाट रहेछ फेरि। ए यहाँनिर यसो रहेछ। ऊ त्यो कटेर अनि खेलौँ ल। ऊ त्यो यो छ नि यसको यो कुलोको बार होइन, ड्याम हो, त्यहाँ कटेर अनि त्यहाँबाट खेल्न पर्छ। यहाँ हामी जोखिममा छौँ यस्तोमा पुरा। अनि यस्तै छ। अब खोला त आइपुग्यौँ कि अब खोलाबाट रित्तै फर्क्यो भने बेइज्जत हुन्छ। त्यही हो, माछा मोरो माछा परोस् अलिअलि भन्ने चाहिँ लागिरहेको छ कि। खोलामा हेर्दा नि माछा एउटा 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 कतै यस्तो त्यो माछाको नानी हुन्छ नि, त्यो माछाको नानी नि हिँडेकै देखिन्न यार। अब यहाँ त अट्क्यो त हामी त। अब यार चिप्लो भयो भने त झ्याम्मै हो त, त्यसरी हुन्न यार। त्यहाँ त कहाँ जाने त त्यहाँबाट? ऊ पारी पारी जा, माथि माथि। यहाँ तरेर ऊ यहाँ माथि माथि झरेर उता हो त्यो तरम हेर्नुहोस् त, ऊ यहाँ माथि माथि जाऊँ अनि त्यस पछाडि त्यहाँनिर उताबाट तल झरेर हो त्यहाँबाट खेल्न सुरु गरौँ ल। सकिन्न, त्यहाँ चिप्लो हुन्छ करे यार। अब के खेल्न, यहीँबाट खेल्न तयारी गरेर गयो हो ल। म त यताबाट गएँ है, त्यहाँ उक्लिन जाऊँ, सकिन्न कै डाँडा डाँडा त सकिन्न। ए ल डुब्यो करे अब यस्तै छ। यस्तो आनन्द फिल हुन्छ यार। ए ल म तरिहालेँ के रे। अब पालो तपाईँको। ल है, अब भिरमा हो यार, यस्तो भिरमा। यहाँ झन्डा आगो लाएर हिँड्छ, अलिअलि घाँस छ क्या छोप्नलाई। ल बाटो भेट्यो, बाटो भेट्यो। यस्तो माथि आयौँ यहाँबाट आएर अब फेरि यता जानु छ यार। यस्तोमा खतरा रिक्सेबल छ, त्यही पनि अब हामी हुर्केको भएर खासै गाह्रो कुरा त होइन। हुन त यहाँसम्म भेटाएर रहेछ आगोले, यहाँसम्म, यहाँदेखि यता चाहिँ नआएको। ल आइम यति भाइ, यतैबाट बाटो रहेछ, सल्लकै गएर पुरै आगोको बाटो छ यार। यो आगो हिँडेको ठ्याप त चिप्ले पनि गयो, तल एकैचोटि खोलामा अटारिन। अब यहाँबाट ल आउनुहोस्, पाइँट साइँट हातमा उचालेर जोग रमाइलो छैन। अब यमैबाट सुरु गरिहाल्ने होला। ल यहाँबाट चाहिँ हामी जाल खेल्छौँ, कहाँसम्म खेल्छौँ अब हेरौँ कति माछा मर्छन् अनि देखा जाएगा। अब सुरु गरौँ के अरे। ल अब रेडी हुन लाग्यो, मोजा लाउनु पर्छ कि यहाँ फेरि यो लेउमा चिप्ल्यो भने चिप्लो चिप्लो फेरि बिजोग हुन्छ यहाँ। अब यो छोप्नुहोस्, यो मोजा लाएर
हजुर।
अनि
हजुर।
मोजा फेरि ब्रान्डेड हो के अरे होइन, कस्तो ब्रान्डेड हो भन्दा पाल परेका। अब यहाँ सग्लो लाउने च्यात्तिहाल्छ, हातै टुटेका मोजाहरू लायो। त्यस पछाडि जाल यस्तो खेल्ने यार, कालो भइन्छ दाँत हात पाखुरा दर भने। अब यहाँ जाल खेलेर लिचिप्पै रुजेछु अनि एक घन्टा जति लगभग 50 चोट हाने, माछै परेन यार। अनि माथि माथि आएको, त्यहाँ हट्केर खेल्दै रहेछन्, त्यही भएर अलि रिक्स भयो होइन, माछा परेन। अहिले चाहिँ अब भर्खर पर्न लागि तिनवटा माछा एकैचोटि पर्यो होइन। अनि खेल्दैछु अझै माथि जाने हो, खेल्दै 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 बल्ल सुरुवात छ हाम्रो खेलेर। अनि कति हुन्छ लिएर जाने, अहिले हेर्दै जानुहोस् होइन। माछा चाहिँ भर्खर सुरु छ अब पर्नलाई, सुरुवात छ, लिचिपी पर्छ यार। तलबाट थाकिसक्यो, हान्दा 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 बल्ल अलिअलि लाग्न लाग्छ। यहाँ पुरै दुवाली थुनेर यो खोलै चिप्रिक चिप्रिक पारेर तनाव पारे कि माछै नलाग्दो रहेछ। अनि बल्ल बल्ल यहाँनिर तिनवटा चाहिँ लाग्यो, अनि अघि एउटा तल अलि तल लाग्थ्यो, एउटा फुस्क्यो फेरि। अनि बल्ल सुरु छ अलि माछा मर्न मर्न, हेर्नुहोस् कति मर्छन् है। ल है गाइस, म जाल हान्दैछु, अब माछा चाहिँ मर्दैन।
च्यात्यो।
सब यसरी कुर कुर थुनेर मारेको।
यसरी कुट थुनेर पुरै खोला धल्काएर अनि माछा छोपेपछि जाल खेल्नेले के छोप्ने हो? माछाको ठाउँमा भैकुटा सकिन्न। अब भयो, मलाई पुग्यो, यहाँभन्दा म हान्न सक्दैन। कमसेकम 1000 थप्पर हाने होला, माछा छँदै छैन यार। यति चिसो भयो कि यो पुरै पेटको लाम्ता लाम्ती दुखेर यो हात पाखरा दुखेर बिजोग भयो, तर माछै मरेन। अब त्यागेँ मैले, गिभअप गर्दै, अब सक्दैन, हात उठाइसकेँ मैले। अब यति खेल्यो, अब आजलाई रमाइलो गरियो, बिजोग भयो। अब घरतिर जाने यार, सकिन्न अब। यस्तो चिसो यहाँ पेट ढाडिन लाग्यो चिसोमा खेलेको छ खेलेको छ। तल उहाँबाट खेल्दै आएको, यहाँ पाखुते तल त्यो पुलचोक उहाँ त्यो उता सेराको पुलदेखि खेल्दै आएको, यहाँ पाखुतेसम्म खेलेर आएर नि माछै मर्दैन त। पुरै डुवाली थुनेर यस्तो औषधि हालेर यहाँ चाहिँ पुरै औषधिले माछा मारेर केही पनि छैन, पुरै खोला ढल्काएर चिटिक्क सुकाउँदै माछा छोप्दै गरे। अब हामी जाल खेल्नेलाई काम छैन यहाँ। अब म बिट मारेँ, सक्दिनँ, अब गिभअप गरेँ। भोकले परान फुट्किन लाग्यो यहाँ, सकिँदै सकिन्न, अब सकेन। यो जाल भन्ने कुरा नि खेलियो, माछा मर्ने भन्ने त्यस्तै हो। खै माछा कति भयो यहाँ, ल हेर्नुहोस् यहाँ यति धेरै जाल खेलेर लास्टमा हुने माछा यति हो, यति छ। अब यति माछाको लागि यत्रो सङ्घर्ष गरियो। अब पानी भुँडी धारिने भुँडी धारिने गरेर पानीमा खेल्यो, अब के गर्नु, पुरै यस्तै छ चिसो। अब कपडा सपडा केही पनि लेखाइन, यस्तै हिँड्ने हो सर्लक्कै, मोजा सोजा खोल्ने। अनि यी मोजाको हालत, मोजा झन् चेतेर पुरा यस्तो हालत भएछ। रमाइलो छ यार, लास्टै गह्रो भयो। सिद्धे अब जाल खेलेर सिद्धियो। यति धेरै थकाइ लाग्यो कि ओहो कुरा नगरौँ। माछा यति थोरै छ, फेरि बेइज्जत देखाउनै लाज लागिन्छ। अनि उहाँ जाल खेल्न सिक्न लाग्नु भयो उहाँ हो। त्यसमा यता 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 अर्को हातले छोप्ने हो कि हो त्यही हातले छोप्ने, फेरि त्यसमै हाल्ने हो क्या यता। हो त्यसरी छ्याप्प छोप्ने अनि हो त्यसमा गुड, हो त्यसरी। ल हो त्यहाँबाट एउटा हो त्यो एउटा औँलाले ट्याप्प छोप्ने हो त्यो बाँकीलाई, अनि हो त्यसरी हातले च्याप्प राख्ने अनि हो त्यो। ल ठिक छ ठिक छ, होइन होइन त्यति मात्रै हो कै। अब त्यसलाई यसरी ठ्याक्क फिजार्ने, सत्त फाल्ने, अलि पर सबै सबै छोडिदिने हो। ल है ल है, जाल सिकाउँदैछु। अलि अलि पर ठ्याक्क, अलि यता सत्त लिएर अनि स्वात्त फाल्नु। हो पहिलो ट्राई है, पहिलो ट्राई। माछा पर्ला यार सुरुमै। अट्को। ए ट्राई गर्दै हुनुहुन्छ के? आउनुहोस् जाम। भोक बोक्ने लाहा लास्टै भोक लाहा। अब जाने गएर अनि खाजासाजा खाएर त्यस पछाडि भिडियो सिडियो एडिट गर्न छ अझै। अब यहाँबाट चाहिँ अब जालसाल स्याहारेर अनि यतापट्टि बाटो छ, बाटोबाट ठ्याक्क त्यहाँ रोडमा निक्लेर रोडबाट सर्लकै तल उहाँ हिँडेर जानुपर्ने छ यार। उहाँ बाइकसम्म हिँडेर गयो भने त्यहाँबाट घर जाने अनि घर गएपछि बल्ल खाजासाजा खाने होला। ओ ल ल बधाई छ यार, बधाई छ। ल उद्घाटन भयो होला, उद्घाटन हो। माछा पर्यो माछा। ल भयो त यार, एउटा परेछ त। ल यी माछा पार्नु भयो नि त यार उहाँले नि। ल ठिक छ। ए माछा माछा पर्यो, ठिक छ ठिक छ ठिक छ। अब खेल्न त मन थियो के रे यार, थकाइ लाखा भोक लाखा लास्ट, भोकले बिजोग भयो। हामी खोलाबाट पनि लगभग आधी बाटो आइसक्यौँ माथि, बाटोमै छौँ। अनि आज रमाइलो भयो त दाजु?
भयो, अब माछा नमरे नि अब।
दाजुभाइको यसो गफ गफ भयो होइन। अब माछा मार्न सकेन, माछा त पिट्टिकै मरेन क्या यार, छ्या, त्यो तनाव भयो। अनि
मर्छ अर्को शनिबार।
अब अर्को शनिबार अर्को ठाउँ जाने प्लानिङ गर्दैछौँ। अब हेरौँ कहाँ गइन्छ। तर भोकले बिजोग पार्दो रहेछ क्या, मैले त हिँड्ने परान नै आएन। हेलो, कस्तो दामी पुच्छुर हल्ला यार, के चिनजान डरै छ क्या, कस्तो दामी छ यार बाख्रा। Hello hi hello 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 hello. हामीलाई पछा चाहिँ यसले। जा घर जा। चिसो लाग्यो यार, हत। अब त्यो गएर तातो तातो झोल खानुपर्छ, भएन यो। कस्तो हालत भयो यार चिसोले।
माछा माऱ्यो भए अब माछा झोल खानुहुन्छ।
अब के
सिधरा झोल।
बजार गएर सिद्रा किन्ने अनि सिद्रा लिएर सिद्राको झोल खाने। माछा मार्न सकिन्न, यस्तै छ। अब म सिधा घर पुग्छु अनि कपडा सपडा चेन्ज गरेर त्यस पछाडि चाहिँ बल्ल बाँकी कुरा गर्छु। सक्दै सकेन क्या यार, यहाँ त म कस्तो पेट दुखेको यार चिसोले, अनि त्यही भएर सक्दै सकेन म चाहिँ। अब बोलेन है त, एकैचोटि घर पुगेर बोल्छु। म चाहिँ घर आइपुगेँ। अनि घर आएर कपडा सपडा चेन्ज गरेँ। अनि त्यस पछाडि नुहाउनु चाहिँ बाँकी छ। अनि खाजासाजा खाएर बल्ल नुहाउनु पर्ला भनेर खाजासाजा रेडी छ छन, अब खान जान लाग्यो। अनि भिडियो पनि लगभग यतैतिर एन्ड गरिदिन्छु आजलाई। अन्तिमसम्म जसले हेरेर साथ दिनुभयो उहाँलाई हार्दिक धन्यवाद। यसरी नै माया दिइराख्नु होला। च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यतैतिर एन्ड गर्दै सबैलाई चाहिँ ह्याप्पी सटरडे भन्दै म चाहिँ बिदा लिन्छु। हस्त, जय नेपाल, शुभ दिन, शुभ स्याटरडे, सबैको दिन शुभ रहोस्।